फेसबुक इन्स्टाग्राममा ठूलो सङ्कट, मेटाले मुद्दा हारे फेसबुक इन्स्टाग्रामको रूप नै फेरिने, लाइकदेखि रिल्ससम्म यी फिचरमा ठूलो परिवर्तनको तयारी, रिल्स स्टोरी बन्ददेखि अभिभावकीय प्रमाणीकरणसम्म कडा नियम आउँदै। तपाई बिहान उठ्ने बित्तिकै फेसबुक खोल्नुहुन्छ, केही मिनेटका लागि रिल्स हेर्न थाल्नुहुन्छ, तर थाहा नपाउँदै आधा घण्टा बितिसकेको हुन्छ। कसैले पोस्ट गरेको फोटोमा कति लाइक आयो भनेर हेर्नुहुन्छ, इन्स्टाग्रामको स्टोरी एकपछि अर्को हेर्दै स्क्रोल गरिरहनुहुन्छ। यदि यी प्रश्नको उत्तर हो भने अबको केही समयपछि तपाईले प्रयोग गर्दै आएको फेसबुक र इन्स्टाग्रामको अनुभव नै फरक हुन सक्छ। फेसबुक र इन्स्टाग्रामको मातृ कम्पनी मेटा विरुद्ध अमेरिकाका दर्जनौं राज्यले बालबालिका तथा किशोर किशोरीलाई सामाजिक सञ्जालको लतमा पार्ने, उनीहरूको गोपनीयता तथा सुरक्षालाई जोखिममा पार्ने र मानसिक स्वास्थ्यमा नकारात्मक असर पार्ने खालका प्रविधि प्रयोग गरेको आरोप लगाउँदै मुद्दा दायर गरेका छन्। यो मुद्दा केवल ठूलो रकमको क्षतिपूर्तिसँग सम्बन्धित छैन। यसको सबैभन्दा ठूलो प्रभाव मेटाका सामाजिक सञ्जालको डिजाइन र सञ्चालन प्रणालीमै पर्न सक्ने देखिएको छ। राज्यहरूको पक्षमा फैसला आयो भने आज फेसबुक र इन्स्टाग्रामका सबैभन्दा लोकप्रिय मानिने केही सुविधा परिवर्तन, सीमित वा हटाउनु पर्ने अवस्था आउन सक्छ। सबैभन्दा रोचक कुरा, यसमा लाइकको सङ्ख्या, अनन्त स्क्रोलिङ, अटोप्ले, सिफारिस एल्गोरिदम, अभिभावकीय प्रमाणीकरण र स्टोरिज जस्ता फिचर समेत निशानामा छन्। आखिर मेटामाथि किन मुद्दा पर्यो? अमेरिकाका क्यालिफोर्निया र न्युयोर्क सहित करिब 30 राज्यले सन् 2023मा मेटा विरुद्ध मुद्दा दायर गरेका थिए। राज्यहरूको आरोप छ कि मेटाले बालबालिका तथा किशोर किशोरीहरूको सुरक्षा र गोपनीयता सम्बन्धी कानुन उल्लङ्घन गर्नुका साथै युवाहरूलाई आफ्नो प्लेटफर्ममा लामो समयसम्म राख्ने उद्देश्यले विभिन्न फिचर डिजाइन गरेको छ। राज्यका वकिलहरूको तर्कअनुसार मेटालाई आफ्ना उत्पादनले युवा प्रयोगकर्तामा पार्न सक्ने नकारात्मक असरबारे जानकारी थियो, तर प्रयोगकर्ता सङ्ख्या र व्यापार बढाउने उद्देश्यले कम्पनीले त्यस्ता जोखिमलाई पर्याप्त रूपमा सम्बोधन नगरेको उनीहरूको आरोप छ। मेटाले भने यी आरोप अस्वीकार गर्दै आएको छ। कम्पनीले युवाहरूको सुरक्षा र कल्याणका लागि आफूले लामो समयदेखि काम गरिरहेको दावी गर्दै अदालतमा आफ्नो पक्ष प्रस्तुत गर्ने बताएको छ। तर यो मुद्दा मेटाका लागि सामान्य कानुनी विवादभन्दा धेरै ठूलो हुन सक्छ, किनभने राज्यहरूले पैसा मात्र मागेका छैनन्, उनीहरूले फेसबुक र इन्स्टाग्राम कसरी चल्ने भन्ने शैलीमै परिवर्तन मागेका छन्। फेसबुक र इन्स्टाग्राममा लाइकको सङ्ख्या हराउन सक्छ। कल्पना गर्नुहोस् त, तपाईँले फेसबुकमा फोटो पोस्ट गर्नुभयो, अहिले जस्तो कतिजनाले लाइक गरे भनेर सङ्ख्या देखिएन भने। राज्यहरूले विशेष गरी कम उमेरका प्रयोगकर्ताका लागि लाइक जस्ता सामाजिक संलग्नता मापन गर्ने सूचकलाई सीमित वा हटाउनु पर्ने माग गरेका छन्। लाइक सामाजिक सञ्जालको सामान्य सुविधा जस्तो लागे पनि यसको मनोवैज्ञानिक प्रभावबारे लामो समयदेखि बहस हुँदै आएको छ। मेरो फोटोमा 10 लाइक आयो, उसको फोटोमा 500 लाइक आयो भन्ने तुलना सुरु भएपछि सामाजिक सञ्जाल मनोरञ्जन मात्र रहँदैन, यसले आत्मसम्मान, सामाजिक स्वीकृति र आफ्नो जीवनलाई अरूसँग तुलना गर्ने प्रवृत्तिमा असर पार्न सक्छ। मुद्दामा राज्यहरूले मेटाकै आन्तरिक अनुसन्धानलाई समेत आधार बनाएका छन्। उनीहरूको दावी अनुसार इन्स्टाग्राममा हुने सामाजिक तुलना एक्लोपना, आफ्नो शरीरप्रतिको असन्तुष्टि र नकारात्मक मनोदशासँग जोडिएको पाइएको थियो। त्यसैले फैसला राज्यहरूको पक्षमा आएमा विशेष गरी किशोर किशोरीका लागि फेसबुक र इन्स्टाग्राममा लाइक काउन्ट देखिने प्रणालीमा ठूलो परिवर्तन आउन सक्छ। अन्तहीन स्क्रोलिङ बन्द होला? तपाईले कहिल्यै सोच्नु भएको छ फेसबुक वा इन्स्टाग्राममा स्क्रोल गर्दा सामग्री किन सकिँदैन? एउटा रिल्स सकिन्छ, अर्को आउँछ, अर्को सकिन्छ, फेरि अर्को, त्यसपछि स्टोरी, पोस्ट, भिडियो र सिफारिस गरिएको सामग्री। यसलाई सामान्य भाषामा अनन्त स्क्रोलिङ भन्न सकिन्छ। राज्यहरूको आरोप यही डिजाइनले प्रयोगकर्तालाई प्लेटफर्ममा सकेसम्म लामो समय राख्न मद्दत गर्छ भन्ने हो। यदि अदालतले यस्तो प्रणाली परिवर्तन गर्न आदेश दियो भने फेसबुक र इन्स्टाग्रामको फिड अहिलेको जस्तो अनन्त रूपमा तलतिर स्क्रोल नहुन सक्छ। यसको अर्थ सामाजिक सञ्जाल प्रयोग गर्ने अनुभव नै बदलिन सक्छ। आज तपाईले 5 मिनट मात्र रिल्स हेर्छु भनेर फोन खोल्दा 45 मिनट बितेको थाहा पाउनुहुन्न। भोलि यस्तो अनुभवलाई रोक्न प्लेटफर्मले सामग्री देखाउने तरिका नै परिवर्तन गर्नुपर्ने हुन सक्छ। सिफारिस गर्ने एल्गोरिदममा ठूलो फेरबदल। फेसबुक वा इन्स्टाग्रामले तपाईलाई तपाईले खोजेको मात्र देखाउँदैन, उसले तपाईले पहिले के हेर्नुभयो, कस्तो सामग्रीमा रोक्नुभयो, कुन पोस्टमा प्रतिक्रिया दिनुभयो, कुन भिडियो पुरा हेर्नुभयो लगायतका व्यवहारका आधारमा अर्को सामग्री सिफारिस गर्छ। यही हो सिफारिस अल्गोरिदम।
राज्यहरूको दावी छ कि यस्ता एल्गोरिदमले प्रयोगकर्तालाई लामो समयसम्म प्लेटफर्ममा राख्ने गरी काम गर्छन्। त्यसैले किशोर किशोरीलाई लक्षित गर्ने सिफारिस प्रणाली परिवर्तन गर्न माग गरिएको छ। यसको प्रभाव निकै ठूलो हुन सक्छ, किनभने सामाजिक सञ्जालको शक्ति केवल पोस्टमा होइन, कसलाई कुन पोस्ट देखाइन्छ भन्ने निर्णय गर्ने एल्गोरिदममा पनि छ। यदि त्यो प्रणाली परिवर्तन भयो भने तपाईँले फेसबुक र इन्स्टाग्राममा देख्ने सामग्री नै फरक हुन सक्छ। भिडियो आफै चल्ने सुविधा बन्द। फेसबुक वा इन्स्टाग्राम खोल्दा भिडियो आफै चल्न थाल्नु आज सामान्य कुरा हो, तर राज्यहरूले विशेष गरी बालबालिका र किशोर किशोरीले अनपेक्षित रूपमा संवेदनशील सामग्री सामना गर्न सक्ने भन्दै अटोप्ले प्रणालीमाथि प्रश्न उठाएका छन्। अदालतले राज्यहरूको माग स्वीकार गरेमा भिडियो आफै चल्ने सुविधा हटाउन वा कडा रूपमा सीमित गर्नुपर्ने हुन सक्छ। यसको अर्थ भिडियो हेर्न तपाईँले आफै प्ले गर्नुपर्ने हुन सक्छ। सानो परिवर्तन जस्तो देखिए पनि प्रयोगकर्ताको व्यवहारमा यसले ठूलो प्रभाव पार्न सक्छ। इन्स्टाग्रामका फिल्टर पनि सङ्कटमा। इन्स्टाग्रामका सौन्दर्य फिल्टर र अन्य इमेज इफेक्ट सामाजिक सञ्जालको लोकप्रिय हिस्सा बनिसकेका छन्। फोटो खिच्ने बित्तिकै अनुहार चम्किलो बनाउने, छाला सफा देखाउने, आँखाको आकार परिवर्तन गर्ने वा शरीरको स्वरूप समेत फरक देखाउने फिल्टर सामान्य भइसकेका छन्। तर यिनै फिल्टरले विशेष गरी किशोर किशोरीमा वास्तविक स्वरूपप्रति असन्तुष्टि बढाउन सक्छ भन्ने चिन्ता व्यक्त हुँदै आएको छ। त्यसैले राज्यहरूले केही प्रकारका इमेज फिल्टर हटाउन वा सीमित गर्न माग गरेका छन्। यदि यस्तो माग स्वीकार भयो भने फिल्टर लगाएर फोटो खिच्ने अहिलेको सामाजिक सञ्जाल संस्कृतिमा पनि ठूलो परिवर्तन आउन सक्छ। एउटै व्यक्तिले धेरै अकाउन्ट खोल्न नपाउने। सामाजिक सञ्जालमा एउटै व्यक्तिले धेरैवटा अकाउन्ट चलाउन सामान्य जस्तै भइसकेको छ। तर राज्यहरूले धेरै अकाउन्ट प्रयोग गरेर ठगी, गलत पहिचान वा अन्य दुरुपयोग हुन सक्ने भन्दै यसमा पनि नियन्त्रण आवश्यक रहेको तर्क गरेका छन्। अदालतको आदेश अनुसार मेटाले एक व्यक्तिले कति अकाउन्ट खोल्न पाउने भन्ने विषयमा नयाँ प्रणाली विकास गर्नुपर्ने अवस्था आउन सक्छ। यद्यपि यस्तो व्यवस्था व्यवहारमा कसरी लागू हुन्छ र गोपनीयता तथा पहिचान प्रमाणीकरण बीच सन्तुलन कसरी मिलाइन्छ भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण हुनेछ। इन्स्टाग्राम स्टोरिजको भविष्य के होला? इन्स्टाग्राम स्टोरी अहिले प्लेटफर्मको सबैभन्दा लोकप्रिय फिचरमध्ये एक हो, तर यही सुविधा पनि मुद्दामा उठाइएको छ। स्टोरीमा राखिएको सामग्री निश्चित समयपछि आफै हराउँछ। राज्यहरूको तर्क अनुसार अस्थायी सामग्रीको यस्तो संरचनाले केही अवस्थामा हानिकारक व्यवहारलाई प्रोत्साहन गर्न सक्ने र प्रमाण सुरक्षित रहने सम्भावना घटाउन सक्ने चिन्ता छ। यदि अदालतले माग स्वीकार गर्यो भने स्टोरिजको स्वरूप परिवर्तन वा सुविधा नै हटाउने अवस्था आउन सक्छ। त्यसो भयो भने आजको इन्स्टाग्राम कल्पना गर्न पनि गाह्रो हुन सक्छ। अभिभावकको प्रमाणीकरण अनिवार्य हुन सक्छ। सबैभन्दा ठूलो परिवर्तनमध्ये एक हुन सक्छ प्यारेन्टल भेरिफिकेसन, अर्थात् किशोर किशोरी वा कम उमेरका प्रयोगकर्ताले सामाजिक सञ्जाल प्रयोग गर्दा अभिभावकको प्रमाणीकरण आवश्यक पर्ने प्रणाली। यसले सानै उमेरमा मोबाइल पाएका बालबालिकाले आफू खुसी फेसबुक वा इन्स्टाग्राम खाता खोलेर चलाउने अवस्थालाई सीमित गर्न सक्छ। त्यसैले यो विषय केवल सामाजिक सञ्जालको सुविधा परिवर्तनसँग सम्बन्धित नभई डिजिटल गोपनीयताको विषय पनि बन्न सक्छ। मेटा विरुद्धको कानुनी दबाव नयाँ होइन। न्यू मेक्सिकोमा हालै एक न्यायाधीशले मेटालाई करिब 94 करोड 20 लाख डलर जरिवाना तिर्न आदेश दिएका थिए। त्यस फैसलामा किशोर किशोरीका लागि लाइक काउन्ट सीमित गर्ने, नग्न सामग्री आदान प्रदान रोक्ने र पुस नोटिफिकेसनलाई निश्चित समयसम्म सीमित गर्ने जस्ता आदेश समेत दिइएको थियो। न्यायाधीश ब्रायन बिट्साइडले मेटाका सामाजिक सञ्जाललाई सार्वजनिक उपद्रवसँग तुलना गरेका थिए। मेटाले उक्त फैसला विरुद्ध अपिल गर्ने बताएको छ। यो फैसला महत्त्वपूर्ण हुनुको कारण के हो भने अहिले धेरै राज्यले माग गरिरहेका केही परिवर्तनसँग यसको विषयवस्तु मिल्दोजुल्दो छ। अब मुख्य प्रश्न, मेटा हार्यो भने के फेसबुक बन्द हुन्छ? यहाँ एउटा कुरा स्पष्ट बुझ्न जरुरी छ। मेटाले मुद्दा हार्दैमा फेसबुक वा इन्स्टाग्राम तुरुन्तै बन्द हुन्छ भन्ने होइन, तर अदालतले प्लेटफर्मको सञ्चालन शैली परिवर्तन गर्न आदेश दिन सक्छ। त्यसको अर्थ फेसबुक र इन्स्टाग्राम अहिलेको जस्तो नहुन सक्छ। लाइक काउन्टमा परिवर्तन आउन सक्छ, स्क्रोलिङ सीमित हुन सक्छ, एल्गोरिदम बदलिन सक्छ, अटोप्ले बन्द हुन सक्छ, किशोर किशोरीका लागि कडा उमेर प्रमाणीकरण आउन सक्छ, अभिभावकीय नियन्त्रण बढ्न सक्छ, फिल्टर तथा अन्य आकर्षक फिचर सीमित हुन सक्छन्। अर्थात् फेसबुक समाप्त नभए पनि हामीले चिनेको फेसबुक परिवर्तन हुन सक्छ।